जय गुरुदेव। सदा झैँ तीन पटकको ओमकारको उच्चारण गरेर हामी आजको विकली डिस्कोर्स शुभारम्भ गर्छौँ। ओ ओ ओ। दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी माँ कामाख्यालाई धारण गरौँ। उहाँको चरण कमलमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ, हे गुरु, हजुरहरूकै परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको यो विकली डिस्कोर्स हामी शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। जय गुरुदेव। आजको हाम्रो यो साप्ताहिक विकली सेसन हामी अगाडि बढाउन गइरहेका छौँ। अगाडि सेसन बढाउनको लागि स्मारिकालाई अनुरोध गर्दछु।
धन्यवाद प्रशान्त। जय गुरुदेव। जय गुरुदेवको न्यानो अभिवादन। सर्वप्रथम हरेक साता झैँ आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई 33rd live डिस्कोर्समा हार्दिक स्वागत र अभिनन्दन गर्दछु। हरेक हप्ताको शनिबार Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट गुरुप्रेम धामको फेसबुक लाइभको प्लेटफर्ममा हामी यसरी नै भेट्ने गरेका छौँ र हामी कुरा गर्दैछौँ अहङ्कार, इगोको बारेमा। गत हप्ता हामीले यस विषयमा प्रचलित विभिन्न भनाइहरूको बारेमा कुरा गर्यौँ, जस्तै इख नभएको मान्छे र बिख नभएको सर्प के काम भन्ने एकदम प्रचलित छ। त्यस्तै अकड नभएको मान्छे र सिङ नभएको साँडे, अनि भगवान्लाई त रिस उठ्छ, हामी त मान्छे। अनि अर्को एउटा एकदम फेमस भनाइ चाहिँ, हिन्दी भनाइ चाहिँ सर कट जाएगा लेकिन झुकेगा नहीं। सुन्दा एकदमै पावरफुल सुनिने यी भनाइहरूमा ध्यान दिनुपर्ने एउटा कुरा के रहेछ भने यी भनाइहरूले कतै हाम्रो इगोलाई पोषण दिइराखेको त छैन। आज हामी नवाबों के शहर लखनऊ भारतबाट जोडिएका हौँ। अहङ्कारको सन्दर्भमा र लखनऊको रिवायत अनुसार एउटा शेर भन्दैछु। अर्ज किया है, सर न झुकने को बहादुरी कहते हैं, सर न झुकने को बहादुरी कहते हैं, इसीलिए कुछ लोग जिंदगी भर दरवाजों से टकराते रहते हैं। यति भन्दै हामी सम्पूर्ण गुरुप्रेमीको तर्फबाट डिस्कोर्स आरम्भ गर्नको लागि प्रिय माँ प्रियंवदा नाथ श्रीमाली र प्रिय बाबुसा योगी शिशिरनाथ श्रीमालीलाई आमन्त्रित गर्दछु।
ल।
जय गुरुदेव।
जय गुरुदेव सबैजनालाई।
अब उसले त्यस्तो स्मारिकाले त्यस्तो नवाबको सहरबाट त्यस्तो सेयर अर्ज गरिसकेपछि हामी पनि किन पछि पर्ने त, होइन?
हो कि होइन?
सुरु।
सरकै बारेमा कुरा छ। अनि के आधा बर्जे होइन त? के रहेछ भने सरकै बारेमा, यो टाउको बारेमा अस्ति कथा सुन्यौँ हामीले होइन? के भन्दो रहेछ भने जो हर दर पे झुक जाए उसे सर नहीं कहते, जो हर दर पे झुक जाए उसे सर नहीं कहते, जहाँ कोही सर ना झुके उसे दर नहीं कहते। वाह वाह वाह। यसो कसरी समाजलाई साह्रै मनपर्छ यो, कसरी यसलाई एक्सप्लेन गर्नुहुन्छ समाजजी?
त्यो चाहिँ मैले लास्ट लास्ट टाइम पनि यो कस्तो सम्झिरहेको थिएँ होइन। अनि त्यो जहाँ चाहिँ त्यो त्यही के अरे एउटा त्यो अडिग भएर आफ्नो इगो राखेर हुन्छ नि, मै हुँ भन्ने टाइपले कहीँ झुक्दै झुक्दिनँ भन्नेको चाहिँ त्यो सर रहँदैन। अनि त्यो जुन अनि त्यो दरवाजा पनि जसमा कुनै पनि सर झुक्दैन त्यो दरवाजाको पनि त्यो मर्यादा एउटा आफ्नो हुन्छ नि अस्तित्व रहँदैन। So both have to be there भन्ने टाइपको मलाई त्यो एकदम फिल हुन्छ कि त्यो त्यहीमा।
त्यसमा चाहिँ कस्तो रहेछ भने दर भनेको चाहिँ जहाँ जसले टाउको झुकाउँछ त्यो दरवाजा पनि हुनसक्छ, तर त्यो रेस्पेक्टेड मन्दिर, मस्जिद, गिर्जाघर, यही होइन चर्च, त्यो गिर्जाघर भन्छ चर्चलाई होइन। अनि जो कसैले पनि टाउको नझुकाउने पनि मन्दिर होइन, अनि जुन ठाउँमा पनि ढोगिराख्ने पनि टाउको होइन अरे क्या, त्यस्तो कम्बिनेसन रहेछ क्या। जो हर दर पे झुक जाए उसे सर नहीं कहते, जहाँ कोही सर नझुके वहाँ दर नहीं उसे दर नहीं कहते भनेपछि कम्पेरिजन हुने रहेछ र ब्यालेन्सको कुरा छ क्या। अनि अस्ति हामीले कुरा गर्दाखेरि इगो भनेको एक चम्चा नुन जस्तो, त्यो एक चम्चा नुन इगो नुन स्वाद अनुसार भन्ने जस्तो, एक चम्चा नुन भएन भने, एक चम्चा नुन भएन भने सब्जी अलिनो बिलिनो खानै नहुने हुन्छ, र एक चम्चा नुन धेर भयो भने पनि फेरि त्यो खानै नहुने हुन्छ क्या, एकै चम्चा हो क्या कुरा चाहिँ। अनि किन त्यस्तो चाहिने? अनि हामीले चाहिँ जहिले पनि के भन्छौँ गुरु प्रेम धामबाट, काम क्रोध लोभ मोह अहङ्कार हटाऊ, एकदम यसलाई फालि नै देऊ, यसलाई त्यागी नै देऊ भनेर जुन सदादेखि भनिरहन्छ नि विभिन्न रूपमा, हामीले चाहिँ के भन्छौँ भने त्यो काम क्रोध लोभ मोह सबैको ब्यालेन्स गर्नु सक्नु पर्यो क्या हामीले होइन। ब्यालेन्स कसरी गर्ने त, छँदैछ नि काम लाग्ने कुरा होइन हटाऊ भनेर। त्यस्तो यदि हुन्थ्यो भने इगो किन बनाएको त? किन परमात्माले हामीलाई बनाउँदाखेरि यो सबै किन हालेर पठाइदिएको त?
नचाहिने हुन्थ्यो भने त हाल्दै हाल्दैन थियो।
किन हालेर पठाएको त? पक्कै पनि त्यसको केही कारण छ के। अब जस्तै हामीलाई अहिले सोच न, कतिपय मानिस डक्टरहरूले विज्ञानले के भन्छ भने हाम्रो शरीरमा के के अङ्गहरू अब काम छैन अरे क्या, के के अङ्गहरू काम छैन तिनीहरूको त्यो हामी इभोल्युसन हुँदै हुने क्रममा अब त्यो अङ्ग चाहिँ नभए पनि हुन्छ भनेर तिमी जुनसुकै डेन्टिस्टका जाऊ, दाँत अलिकता तिम्रो त्यो दुःख दियो भने त्यो बुद्धि बङ्गरा त उखालेर फालिदिनुहोस्, कामै छैन भन्छन् क्या। आँख हजुरलाई पनि भनेको होइन, बुद्धि बङ्गरा छ त्यसको काम छैन उखालेर फालिदिनुहोस् भन्छन्। अब हामीलाई त्यो लास्टको जुन के टुथ भन्छ, विजडम टुथ भन्छ, मोलार भन्छ, के के भन्छ है साइन्समा, के त्यो डक्टरहरूले के भनेर भन्छन्, त्यो पछाडिको एउटा छ त्यसले दुःख दिन्छ फ्याँकिदिनुहोस्। हुन पनि हो, ज्वरो आउँथ्यो के के हुन्थ्यो बुद्धि बङ्गरा आउँदाखेरि। अनि त्यस्तै गरिकन अर्को एपेन्डिक्स, त्यसको खास केही काम छैन, त्यो फालिँदा पनि केही पनि हुँदैन। अर्को हाम्रो टेल बोन पनि छ अरे होइन, टेल बोनको त्यो त्यहाँ त्यसको केही काम छैन अब भनेर। सो इभोल्युसन हुँदा हुँदा त्यो काम नलाग्ने भयो, तर बनाएको त छ नि त काम लाग्छ भनेर। काम वासनावाला काम, क्रोध लोभ मोह अहङ्कार, क्रोध पनि ठिक्क त चाहियो होला नि त, कति भनेपछि चाहिँ त्यहाँ प्रब्लम हुने भयो क्या, त्यो नमक स्वाद अनुसार भनेको जस्तै होइन। काम क्रोध लोभ मोह सबै अब मोह गर्दैन भनेर अब मेरो घरको सबै सामान मैले दिएर पठाएँ अरे, ल मलाई मोह गर्दैन, के यस्तो सामानको मोह गर्नु, फेरि भोलि त छ नि त। त्यो अस्ति नै एउटा के आएको थियो नि कति सालमा एकदम भुइँचालो आउँछ अनि सबैजना मर्छन् भनेर कथै थियो, कथा पनि रियल घटना। त्यो कतिजनाले गाई बस्तु सब बेचेछन् होइन, भोज खाएछन्, अनि त्यसपछि सबैजना बाहिर गएर गाउँमा त्यो यस्तो त्रिपाल राखेर ओछ्याएर ओढे त्रिपाल बनाएर टेन्ट बनाएर बसेछन्, अनि भुइँचालो आएन। तर अब के पनि छैन क्या त्यसपछि। भने सञ्चय गर्ने जुन छ नि एउटा आजकल एउटा खुब चलेको छ के, त्यो स्पिरिचुअल नलेज दिने क्रममा अथवा पोडकास्टमा आएर जथाभावी भनिदिने क्या, जस्तै एउटा चामलको बोरा खसेछ अरे, धानको बोरा खसेछ अरे, गाडा जाँदै थियो, धानको बोरा खस्यो, अनि चराहरू आए, अनि चराहरूले चाहिँ अलिअलि दाना टिपेर लिएर गए, तर मान्छेले चाहिँ धेरै धेरै लिएर गए अरे, पुरै बोरै लिएर गए। हेर चराहरूले त अलिअलि टिपेर लिएर गए, तर मान्छेले त किन पुरै लिएर गए भनेर त्यहाँ त्यो प्रवृत्तिलाई भनिन्छ क्या। अब मान्छेलाई त बच्चा मान्छेको हामीले पनि भन्छौँ नि चरा जस्तो हुनपर्छ भनेर, तर त्यो ब्यालेन्स रूपमा नै हुनुपर्ने हो त्यो पनि, किनभने चराले त बच्चालाई स्कुल पठाउनु पर्दैन क्या, होइन? मान्छेले पनि पर्दैन थियो। तर अब हामी यस्तो इको सिस्टममा छौँ कि मेरो बच्चा स्कुल पनि जान्छ, मेरो बच्चा पनि छ, त्यो मेरो बच्चा जुरुक्क उठेर हिँड्दैन, चराको बच्चा त बरु हुडेर उडेर जान्छ कति दिनमा हो, एक कति 3 वर्षसम्म त हिँड्दै हिँडेको हुँदैन होइन, कति वर्षसम्म। अनि हिँडेपछि आहा मेरो बच्चा हिँड्यो भनेर, ओहो मेरो बच्चालाई बोल्न आयो भनेर त्यो जिन्दगी त्यही बच्चाको पछाडि पछाडि हामीलाई लगाउनु छ। हामीलाई यसरी नै बनाइदिएछन् क्या। भनेपछि हामीले अलिकति त्यो जोगाड पनि राख्छौँ। यदि गृहस्थमा छौँ भने अब भरे के खाने, भोलि के खुवाउने, बच्चाहरूको मुखमा पनि के लगाउनै पऱ्यो माड भनेर बचाएर पनि राख्छौँ त्यो। तर त्यो कतिसम्म बचाउने त, अब 7 पुस्तासम्मलाई बचाउन थाल्यौँ क्या त्यो बचाउने भन्ने क्रम। त्यसैले त्यो ब्यालेन्स एक्ट गर्नु चाहिँ हामीले अध्यात्मबाटै सिक्छौँ। त्यसैले किन हो त यो इगो चाहिँ किन भयो त? परमात्माले यदि बनाइदिया हो भने किन आउँछ त इगो भनेको? गो त भन्ने हो, तर पठाइदिएर अनि कस्तो मान्छे हुन्छ त? इख नभएको मान्छे, बिख नभएको सर्प हो त। हामीले त्यो मलाई असाध्यै मनपर्ने कवितामध्ये त्यो एउटा कविताको लाइन पनि छ, क्षमा सोबती उस भुजङको जिसके पास गरलो भन्ने, होइन? त्यो मान्छेले मात्रै माफ दिन सुहाउँछ जो मान्छेसँग शक्ति हुन्छ क्या। अब म एउटा एकदम बलशाली मान्छे छ, अनि त्यो बलशाली मान्छे छेउमा एउटा पातलो एकदम कमजोर मान्छे छ, अनि त्यो बलशाली मान्छेले कमजोर मान्छेलाई प्याट्ट गालामा पिट्यो, अनि त्यो कमजोर मान्छेले चाहिँ ल भइगयो तँलाई मैले माफ गरिदिएँ भनेको सुहाउँदैन अरे क्या, होइन? मैले पिटेपछि त्यो मान्छे ठहरै हुन्छ क्या, ढल्छ, मैले माफ गर्न सुहाउँछ क्या। त्यसो भनेर त्यो साँप, यस्तो साँप छ जसको बिख नै छैन, बिख नै नभएको साँप आएर मलाई के भन्छ, तँलाई म डस्दिनँ भो भन्दाखेरि मान्छेले पत्याउँदैनन् क्या, ए तँलाई मै डसिदिन्छु भनेर डसिदिन्छन् बरु, होइन? त्यसैले क्षमा सोबती उस भुजङको, त्यो साँपलाई मात्रै क्षमा दिएको सुहाउँछ, त्यो साँपले मात्रै क्षमा दिएको सुहाउँछ जोसँग बिख हुन्छ। बिख नै नभएको साँपले त के क्षमा दिन्छ र भनेको जस्तै त्यो मान्छेले मात्रै माफी दिन सक्छ जो मान्छेसँग छ, हृदय छ, सोच छ, प्रेम छ र शक्ति छ माफी दिने। अब कमजोर मान्छेलाई गएर ड्याममा पिट होइन, अनि त्यसपछि कमजोर मान्छेले ल भइगयो तँलाई माफ गरिदियो भन्यो भने अझ कुट्न जान्छ क्या, तैँले मलाई माफ गर्ने भनेर। तर त्यो कमजोर मान्छेले केही गरोस् त्यसलाई बलशालीलाई, अनि बलशालीले हेर मैले तँलाई कुट्यो पनि त ढल्छस्, तर म तँलाई केही गर्दिनँ, जा त माफ गरिदिएँ, यो सुहायो नि त, होइन? त्यसैले हुन त पर्ने रहेछ, बल पनि हुनुपर्ने रहेछ, शक्ति पनि हुनुपर्ने रहेछ, किन इगो चाहिँदो रहेछ त बाबा? अनि होमवर्क पनि दिनुभएको थियो नि हजुरले,
खै गरेर ल्याएको।
होमवर्क 5 ठाउँमा इगो पत्ता लगाउने भनेको थियो।
यसमा चाहिँ इगोको हामीले सुरुमा होमवर्कको कुरा पनि गर्छौँ। सुरुमै हामीले के भनेको थियौँ भने इगो भनेको एउटा वर्ड बनाएको थियौँ हामीले, जस्तो एनर्जी गन अदरवाइज भनेर, होइन? त्यहाँ हामीले यो भनेको थियौँ कि इगो भनेर अब यसलाई एनर्जीलाई नै पठाइदिने भने होइन नि, त्यो एनर्जी त चाहिन्छ, एनर्जी बिना त लाइफै चल्दैन नि, होइन? इगो भनेको एउटा एनर्जी हो, तर के भयो भन्दाखेरि अर्कोतिर गयो, एकातिर जानुपर्ने थियो अर्कोतिर गयो, अब त्यसलाई लाइनमा ल्याउने मात्रै कुरा हो। यसको बारेमा हामीले थाहा पाएर भनेपछि त चाहिने कुरा त एकदमै चाहिने कुरा, इसेन्सियल चिज हो, यो बिना त हाम्रो लाइफ अगाडि बढ्दै बढ्दैन। त्यो यसलाई सर्लक्कै इगो झिकिदिने हो भने त ठिक छ, अनि ठिक छ, आज खानु पाइएन नि असाध्यै राम्रो, खानु पाइएन, पेटमा भोक लागेर असाध्यै गजब, ओहो एकदम साधु सन्त स्वामी एकदम इगै छैन, कसैले के के भन्नु दुनियाँ गाली गरिरहेको छ, के भन्नु केही फरक पर्दैन, केही फरक पर्दैन भन्दा भन्दा अनि खाने नपाएर मर्छ त्यो, होइन? अब किनभने केही चिजले पनि केही पनि फरक नपर्ने भएपछि त्यो केमा के हुन्छ त्यस्तो मान्छे, त्यस्तो मान्छेलाई के भनिन्छ आफै विचार गर्नु, होइन? अब भनेको मतलब के भने जति कति मात्रामा चाहिन्छ भन्ने यो कुरा हो, होइन? र यो हामीले अस्ति पनि धेरै चर्चाहरू गऱ्यौँ र यो हाम्रो पनि के रहेछ त यो हामीले अलिकति खोतल्दाखेरि यो के चाहिँ पत्ता लगाउनु जरुरी छ भने केलाई इगो भनिन्छ भन्ने कुरा सबैभन्दा मैले फेरि हामी त्यही सुरुमै आयौँ, किनभने यसमा चाहिँ आफ्नो आफ्नो फरक फरक धारणा छ क्या। कहिलेकाहीँ नइगोलाई अथवा इगो जे जे चिज इगो होइन नि त्यो चिजलाई नै इगो भनेर भन्ठानेर चाहिँ जिन्दगीभरि बसिरहेको हुन्छ मान्छे। अनि त्यसपछि उसले आफूलाई के लाग्छ, मेरो त इगो छैन, किनभने अर्कै चिजलाई इगो भन्ठानिरहेको छ, त्यो चिज त मसँग छैन भनेपछि अब छैन भन्ने हुन्छ क्या। त्यही हुनाले आफ्नो जीवनमा केलाई इगो भन्ठानेर, अथवा जस्तो हामीले भनेको थियौँ नि होमवर्क जस्तो पाँचवटा आफ्नो इगो पत्ता लगाउनु भनेर कसैले गरेछ भने एक दुईजनाले भनिदियो भने पनि त्यसलाई अनि अगाडि बढाउन सजिलो हुन्छ, यदि हेरेको छ भने। फ्लोर ओपन भयो ल। भन्नुहोस्।
जस्तो कुनै कुनै कुरा अब गल्ती भयो भनौँ न, गल्ती छ होइन, गल्ती छ भन्यो भने चाहिँ म चाहिँ गल्ती गरेकै छैन, मबाट गल्ती नै हुँदैन होइन, गल्ती चाहिँ गरे हुन्छ तर गल्ती हुँदैन मलाई मसँग भन्ने एउटा त्यो मलाई लाग्छ। अनि अर्को कुरा अब सफा सुग्घरमा, ओहो म त सफा गर्ने म घरकोठा सफा राख्छु, यहाँ फोहोर हुनु हुँदैन, किन फोहोर भएको यो सफा हुनुपर्छ भने त्यो पनि एक किसिमको इगो हो जस्तो लाग्छ। फोहोर गर्ने मान्छेलाई त के त्यो देख्दै देख्दैनन्, जसले चाहिँ सफा भएको छ त्यसलाई बिजाउने भयो त्यसले। अनिखेर त्यसपछि अब झगडा सगडा भयो होइन, कतै के भयो भने माफी माग्नु नजाने क्या आफू अगाडि, आफू माफी नमाग्ने, मैले के गल्ती गरेको छु र, म त सबै ठिक छ नि भनेर अनिखेर भनेर उसले चाहिँ बरु के अरे सरी भन्यो भने पनि गरेर बस्ने, हजुर त्यस्तो त्यस्तो आफ्नै कुरा मात्रै सही भनेर भन्ने जस्तो भन्ने त्यही त। हजुर।
यति नै त छ मेन होइन, दुःख दिने हामीलाई।
यसमा एउटा गरेर त्यो सेकेन्डवाला इगो हो कि होइन? सेकेन्डवाला
होइन, पहिला अरूको पनि होमवर्क गरौँ।
त्यो जान्छ कि
सफा सुग्घर
त्यो इगोभित्र पर्छ
हो नि, पर्छ।
प्रशान्त भन न त। ल शकुन्तला पनि पालै पालो।
इगोको कुराहरू त्यो अस्ति क्लास लिइसकेपछि चाहिँ अलिकति कसरी मान्छेहरूकोसँग इन्टरेक्सनमै चाहिँ त्यो झलक्क झल्किन्छ भन्ने कुराहरू चाहिँ अलिकति त्यो अलर्ट भएको जस्तो फिल भयो मलाई पनि होइन। अनि कसैसँग कन्भर्सेसन गर्नुभन्दा अगाडि नै पनि उसको एक्सप्रेसन्सहरूले, बडी ल्याङ्ग्वेजले पनि त्यो अननोइङली त्यो फर्स्ट फर्म अफ एक्सप्रेसन नै इगोबाट आउँदो रहेछ जस्तो फिल भयो क्या मलाई। अनि त्यसपछि पहिला त यस्तो कुराहरू मैले नोटिस गर्थेन। सबैभन्दा मैले चाहिँ एकदम इन्ट्रेस्टिङ लागेको अनि मैले आफैले डिकोड गरेको यो इगो हो भन्ने चाहिँ हो क्या। अरूलाई चाहिँ त्यो खासमा सोच्दाखेरि त त्यो एकदम अरूलाई हेल्प गर्छु म, अरूलाई चाहिँ दुःख परेको बेलामा मैले सहयोग गर्न पाएँ हुन्थ्यो भन्ने त्यो मेन्टालिटी त खास राम्रो कुरा हो नि त। तर त्यो इगोको फर्ममा यसरी आएको हुँदो रहेछ कि त्यो कन्भर्सेसन यदि भइरहेछ भने त्यो नै डाइभर्ट गरेर उसले आफ्नो इगोलाई चाहिँ सेटिस्फाई गर्नको लागि उसलाई हेल्प केमा चाहिएको छ भन्ने कुरा खोजेर अनि आफ्नो कुराहरू एक्सप्रेस गरेर अनि जुन कुरामा आफूलाई थाहा छैन त्यो कुरामा पूर्ण ज्ञान नभए तापनि यो कुरा गऱ्यो भने सजिलो हुन्छ, राम्रो हुन्छ, तिम्रो लागि चाहिँ यो कुराले हेल्प हुन्छ भनेर चाहिँ त्यो अननोइङली त्यो मान्छेलाई त्यसले त्यसरी मान्छे ग्रस्त भएको छ भन्ने कुराहरू मैले नोटिस गरेँ क्या। अनि यस्तो कुराहरू चाहिँ मलाई पहिला त्यो लाग्थेन यस्तो हुन्छ भनेर, तर त्यो इगोको एकदम त्यो मिहिन फर्ममा आएर बसेको त्यो इगो जुन कुरालाई त्यो ट्रेस गर्न एकदम गाह्रो होइन, तर त्यो एक्सप्रेस हुँदो रहेछ भन्ने लाग्यो। अनि अब अर्को फर्ममा मैले एकदम देखेको चाहिँ जस्तो कि त्यो इगो आफू जता जता आफूले आफूलाई क्यारी गर्दै लगिरहेको हुन्छ त्यो इगोले पनि आफूलाई त्यसरी नै रिप्रेजेन्ट गरेर आएको हुँदो रहेछ क्या। अनि जस्तो अब कुनै फङ्सनहरूमा कसैसँग भेटघाट छ भने त्यो मान्छेलाई मैले पहिल्यै अर्कै फर्ममा देखाएको छु भने पनि अब अहिले त्यो सिचुएसनले गर्दाखेरि त्यहाँको त्यो कन्टेक्स्टले गर्दाखेरि उसले आफूलाई कसरी एक्सप्रेस गरिरहेको छ भने त्यो इगोले उसले अर्कै रूपमा एक्सप्रेस गरिरहेको छ कि उसलाई जुन उसको ट्रु फर्म होइन होइन, त्यो फिल हुँदाखेरि पनि उसलाई उमा कति हेभिनेस छ भन्ने कुराहरू फिल हुँदो रहेछ क्या। जुन कुरा पहिला मैले कसैलाई एकदम त्यो सरल रूपमा देखाएको छु नि त, त्यसमा ऊ कति जोयफुल कति एक्सप्रेसिभ छ। अब अहिले त्यो इगोले गर्दाखेरि उसलाई भारीपनले गर्दाखेरि उसलाई थिचेर उसलाई ऊ देख्न सकेको छैन क्या मैले उसको ट्रु फर्म। अनि त्यो फर्ममा हुँदाखेरि पनि यसमा पनि इगो छ यो कुरामा पनि इगो देखियो देखियो भनेर भन्नु मैले इन्टरनली फिल गरेको कुराहरू होइन।
ठिक।
अनि त्यो अलिकति अब्जर्भ गर्दै गएपछि चाहिँ त्यो थाहा हुँदो रहेछ। अनि त्यो आफूलाई पनि यहाँ के खटक महसुस चाहिँ हुँदो रहेछ। अनि त्यो इगोले चाहिँ त्यो देखाउँदो रहेछ भन्ने फिल भयो।
ठिक, सही, गुड। शकुन्तला होइन?
सक्छ।
जय गुरुदेव महाबाबा। हजुर, अब यसमा पनि एउटा चाहिँ इगो कस्तो हुँदो रहेछ भने इच्छा, आकाङ्क्षा, चाहना र महत्वाकांक्षाको इगो हुँदो रहेछ क्या। त्यसको एउटा ज्वलन्त उदाहरण चाहिँ म आफैले पनि भोगेकै उदाहरण भनौँ न। एउटा माले 2022मा पनि हल्का यो इगोको क्लास दिनुभएको थियो कि त्यति बेला पनि। अनि हजुर, अनि त्यो गर्दाखेरि मैले आफ्नो लाइफमा के भने नि, अब छोरा छोरीलाई केही काम गराइन्छ, आफूले हाइली एक्सपेक्ट गरेर गराएको हुन्छ नि त, यो त मैले भनेको यसले मान्छ भनेर जुन आफूले भित्रबाट थट राखेर चाहिँ गराइएको हुन्छ, प्याच्च मुख फालेर गरिदिन्नन् क्या कहिले कहिले। अनि त्यो गर्दा बित्तिकै अब त्यहाँनिर के हुन्छ त भन्दा मैले तँलाई पाएर, हुर्काएर, बढाएर होइन, त्यो लगानी गरेर तँलाई मैले यति भनेको मानेनस् भन्ने त्यो भित्र आइहाल्दो रहेछ क्या, त्यो आइहाल्दो रहेछ होइन। अनि माले चाहिँ त्यति बेला के भन्नुभएको थियो भने, मैले प्र्याक्टिस पनि गरेको है मा, यो हजुरले भनिसके पछाडि चाहिँ। अनि अब अहिले पनि मैले बच्चा बच्चीलाई काम गर्दा कुनै कुनै कुराहरू अब यो त मानिहाल्ला नि भनेर गर्दाखेरि, काम गराउँदाखेरि अब त्यो गऱ्यो भने माले के भन्नुभएको थियो भने, अब उसले मान्दैन भने ऊ आफ्नै किसिमको पर्सनालिटी हो, ऊ आफ्नै किसिमको भनौँ न एउटा क्षमता बोकेर आएको मान्छे हो, तिमीले लगानी गरेको त तिम्रो आफ्नै लागि गर्यौ होइन, उसको लागि त तिमीले केही गरे होइन नि, त्यो आफ्नै खुसीको लागि गरे हो भनेपछि अब त्यो भन्नुभयो। अनि त्यो भनिसकेपछि हिजो आज के लाग्छ भने नि, अब मान्छे थरी थरीका हुन्छन् होइन, भगवान्ले बनाउने बेलामा कुनै मान्छे कोहीसँग पनि नमिल्ने भावनाले एउटा फिङ्गर प्रिन्ट, थम प्रिन्ट दिएर पठाउनु भएको हुन्छ क्या। अनि म त्यो सोच्छु कि छोराले छोरीले नमाने पनि ठिक छ, अब यिनीहरूको के अन्डरस्ट्यान्डिङ भयो होइन, ठिकै छ नि त, नमाने अब अर्को दिन अब कुनै कुराहरू अब त्यो सबै नमानेका त छैनन् नि त मेरा छोराछोरीले होइन, आज कुनै अनुकूलता भएन होला, उनीहरूको मुड भएन होला, त्यही भएर मानेनन् भन्छु कि म त्यसलाई चाहिँ त्यो मैले इगो त्यहाँबाट चाहिँ आफूमा बढाएको छ कि ब्यालेन्समा छ कि त्यो चाहिँ मापन गर्न सुरु गरेँ कि त्यस पछाडि है। त्यो क्लासले मलाई एकदमै हेल्प गर्यो त्यो यो कुरामा चाहिँ।
Thank you.
अनि अर्को कुरा चाहिँ अब मैले समाजमा देखेका होइन, आफूले पनि कुनै दिन भोगिएको पनि थियो होला होइन, अब सफलताको इगो केमा होइन, सफल जब मान्छे सफल हुन्छ नि, इतिहास हेर्दाखेरि पनि के देखिन्छ त भन्दाखेरि कतिपय मान्छे त्यो सफलतालाई चाहिँ एउटा प्रेरणा बनाएर होइन अझै आफूलाई बुस्ट गर्छ कि आज म यो ठाउँमा स्थानमा आएँ भने अब म योभन्दा माथि जान सक्ने मेरो क्यापासिटी रहेछ नि त, अब मैले त्यो किन नगर्ने भनेर मान्छेले त्यसरी बुस्ट गर्छ। अनि अर्को थरी मान्छे समाजमा फेरि कस्तो खालको मान्छे हुँदो रहेछ भने जब सफलता पाइसक्यो अब उसले चाहिँ समाजबाट रेस्पेक्ट होइन सबै कुरा चाहन्छ कि मान मर्यादा पद प्रतिष्ठा एभ्रिथिङ उसले थाहा पाउन खोज्छ कि होइन। अब उसको त्यो सफलता त सधैँ एकै ठाउँमा त रहँदैन नि त होइन। सो त्यो सम्हाल्न पनि त कला चाहिन्छ नि त, सफलतालाई सम्हालेर लैजान पनि कला चाहिन्छ। अब त्यो सम्हाल्न सक्दैन, अब ऊ त्यस्तै किसिमको ग्यादरिङ पार्टी होइन, अब त्यो ड्रिङ्क्स गर्ने माहौल, जिन्दगी इन्जोय गरेर बिताउनु पर्छ भन्छ, साथी सङ्गति त्यस्तै हुन्छ। अनि जब उसमा अहङ्कार बढ्छ, अब ती सफलताले पनि दुईटा तला बनायो कि एकातिर मान्छेलाई बुस्ट गर्यो, अर्कोतिर मान्छेलाई चाहिँ अर्को लाइनतिर लग्यो। एउटा चाहिँ त्यो हुँदो रहेछ मैले देखेँ भोगेको समाजमा। र अर्को चाहिँ मैले के देखेँ भने असफलताको इगो। जब मान्छे असफल हुन्छ, असफल भएपछि अब कस्तो मान्छे भने अब स्पिरिचुअल लाइन समातेर जे होस् न बुझेको है, बुझेको मान्छे अथवा आफैमा पनि नलेजेबल मान्छेहरू र आफूले आफूलाई सम्हाल्न सक्ने मान्छेहरूले के गर्दो रहेछ भने म असफल भएँ भने पनि मेरो यो इन्ड होइन, मेरो लाइफको इन्ड होइन, म अर्को वेबाट यो मलाई लर्निङ गर्न भगवान्ले पठाउनु भएको एउटा स्टेप हो र यी स्टेपबाट मैले सिकेँ, म अझ राम्रो गर्छु भनेर अगाडि बढ्छ कि त्यसलाई चाहिँ एउटा प्रेरणाको रूपमै लिएर जान्छ। र समाजमा फेरि एउटा यस्तो खालको मान्छे हुन्छ कि जो असफल भइसकेपछि अनि फलानाले गर्दा हो, होइन, म त यस्तो गर्न खोजेको हो, होइन। मैले अब एउटै स्टुडेन्टकै इक्जाम्पल दिउँ। अब त्यो हाम्रो पालामा के थियो भने जाँच आउनु अगाडि टिचरले चाहिँ यिनी नै क्वेसन आउन सक्छन् भनेर चाहिँ भन्दै हुन्थ्यो क्या। अनि त्यो स्टुडेन्ट त्यहाँ एकटक लाएर तिनी क्वेसन मात्र पढेर आउने। अनि आखिर त्यो टिचर त बाठो मान्छे, उसले त एउटा ट्रिक मात्र फर्मेटै फरक गरेर क्वेसन आउँथ्यो क्या जाँचमा। अनि त्यो दोष जति उसलाई दिने, होइन, म फेल हुनुको कारण यो हो भनेर त्यसरी गरे हुन्छ कि। अब समाजका मान्छेहरू पनि जब आफू असफल भइन्छ अनि दोष चाहिँ अर्कालाई, समयलाई, सिचुएसनलाई, परिस्थितिलाई र मान्छेलाई दिन्छ। अब मैले बुझेको इगोलाई चाहिँ यसरी बुझेँ म।
कस्तो राम्रो भन्यो, एकदम राम्रो भन्यो, कस्तो राम्रो भन्यो हो एकदम। मलाई कस्तो खुसी लाग्यो हामीले है सही टाइममा त्यो पढाएको रहेछौँ भनेर। अनि एकदम राम्रो, एकदम राम्रो। कति धेरै कुरा भन्नु थियो तर म भन्छु त्यो सबैजनाले भनिसकेपछि अब कसको पालो? अब जुबेरको पालो। जुबेर बोल्न मिल्छ कि मिल्दैन? समाज जुबी। ल बोल्न मिलेन जस्तो।
मलाई एक मलाई चाहिँ इगो चाहिँमा कस्तो आफ्नो चाहिँ त्यो अगाडिको क्लासबाट पनि त्यो शकुन्तला दिदी भयो, हाम्रो त्यही समयमा पनि सोच्दाखेरि अब म अब एउटा चाहिँ सजेसन दिने इगो होइन, अब त्यो थाहा छ भन्दैमा पनि अब भन्नुपर्ने आवश्यकता छैन नि त होइन, उसले खोजेको छ कि छैन केही नबुझिकन ल थाहा छ अरे म एक्सपर्ट हो अरे त्यो कुराको होइन, किन भन्नु पर्यो? उसले सोधेको छैन, मागेको छैन, के गरेको छैन भने किन दिनु होइन। अनि अर्को अब त्यस्तो कुराहरूमा चाहिँ अब हुन्छ नि हामी कति हुन्छ अनि हामीले त्यो कति अनि त्यसपछि भनिसकेपछि अनि अर्को चाहिँ ओ मैले त हेल्प गर्न खोजेको थिएँ नि त, उसले गरेन, अब मागेको छैन, उसले के गरेको छैन, तर हुन्छ नि त्यो त्यसमै दुई त्यो डिफ्रेन्ट काइन्ड अफ इगोहरू हुन्छ नि। मलाई त्योहरू चाहिँ अब त्यो त हिडन इगो जसमा चाहिँ आफूलाई त्यो हुन्छ नि I'm doing good, अनि हो इन्टेन्सन राम्रै होला तर इन्टेन्सन राम्रो हुँदैमा अनि अब if they don't do it it's up to them, त्यो उसको चोइस हो होइन। उसले मागेकै छ तर पनि आफूले दिए तर उसले मानेन भने पनि हामीलाई त that's there choice नि त होइन। अब हामीले भनेको किन ए ल अनि फेरि फर्केर यसले भनेको थियो अनि मैले पनि भनेको थिएँ त यसो गर तिमीले गरेनौ होइन, I told you so, अब किन भन्नु पर्यो त्यो होइन। दोस्रो हाम्रो रेगुलर डे लाइफको इगोजहरू जसलाई।
हो ठिक। मलाई एउटा वर्ड समात्यो, मैले समातेर भन्नु मन कुरा गर्नु मन लाग्यो, इन्टेन्सन भन्ने वर्ड क्या, दुईवटा एकदम याद गर्नुपर्ने कुरा क्या हामीले। इन्टेन्सन कम्युनिकेसनमा चाहिँ मेरो इन्टेन्सन राम्रो थियो, मैले त्यसो भन्न खोजेको होइन भन्यो भने इन्टेन्सनका क्या अचार डालेंगे भन्छ क्या होइन, तेरो इन्टेन्सनका क्या गर्ने का अचार डाल्ने का भनेर भन्छन्, के गर्नु त त्यो म मुखले जे बोल्यो त्यो पो हो त भन्छन्। तर फेरि लमा चाहिँ इन्टेन्सन एकदम जरुरी हुन्छ क्या। इन्टेन्सन थियो कि थिएन त्यो मान्छेलाई, कसै अर्को मान्छेलाई मैले चप्पल हिर्काएँ तर मार्ने नै उद्देश्यले हिर्काएको हो भने चाहिँ इन्टेन्सन त्यहाँ एकदम इम्पोर्टेन्ट भयो, चप्पल पनि हतियार बन्छ। तर अदरवाइज चाहिँ यहाँ वकिल साहब पनि मैले देखाएको थिएँ है, फेरि होइन रहेछ भने सच्याइदिनु होला। अनि अदरवाइज चाहिँ मैले एउटा चरालाई ताकेको बन्दुकले काकालाई लाग्यो भने त्यो इन्टेन्सन चाहिँ मेरो त्यो अर्कै थियो क्या भनेर, इन्टेन्सन चाहिँ चरा थियो काका थिएन भनेर इन्टेन्सन चाहिँ त्यहाँ चाहिँ अर्कै अर्थ लाग्दो रहेछ। तर डेली कम्युनिकेसनमा तिम्रो इन्टेन्सन के हो भन्दाखेरि भन्दा पनि तिमीले के भनिरहेछौ त्यसको कुरामा जज हुने रहेछ क्या होइन। नत्र भएदेखि त आमा बाबुले को आमा बाबुले चाहिँ आफ्नो छोराछोरीलाई नराम्रो इन्टेन्सन राखेको हुन्छ क्या, कराउँदाखेरि, गाली गर्दाखेरि, कराउँदाखेरि को संसारमा को यस्तो आमा बाबु होला जसले चाहिँ त्यो साँच्चीकै त्यो बच्चालाई नराम्रो भनेर गाली गरे हुन्छ? कसैले पनि गरे हुँदैन। तर आमा बाबुको इगो यस्तो ठुलो हुन्छ नि, म पनि आमा बाबु, आमा बाबु रे, म पनि आमा हो नि होइन। त्यस कारणले मैले भन्न सक्छु क्या, मेरो पनि आमा थिए होइन, आमाको पनि आमा थिए, हामी सारा संसारमा आमा छन्। मैले मेरो छोरालाई मैले एउटै कुरा भने कि यो सबैबाट चाहिँ म तँलाई मुक्त गरिदिन्छु भनेर क्या। मुक्त गरिदिउँ क्या हामी छोराछोरीलाई, केमा मुक्त गरिदिउँ भने मैले तँलाई मेरो पेटमा 9 महिनासम्म राखेको भन्ने कुरा छोडिदिउँ भन्न, र अनि मैले तँलाई 10 धारा दुध खुवाएको भन्ने कुरा भन्न छोडिदिउँ क्या।
होइन, त्यो कुनै हामीले गरे होइन कि त्यो प्रोसेस नै हो क्या, that is the process. हाम्रो शरीर एउटा माध्यम मात्रै हो स्वास्थ्य मान्छेको कुरा भन्ने हो भने। अनि के भन्छन् भने त्यो अनि छोरा मान्छेहरूको एउटै गुनासो छ अरे क्या, जिन्दगीभरि छोरा हुन्छ नि, छोराहरूको एउटै के गुनासो हुन्छ भने बाउसँग कहिले पनि अँगालो मार्न सक्दैनन् रे क्या, बाउलाई हग गर्न सक्दैनन् रे क्या, एउटै गुनासो रहन्छ अरे क्या। अनि बाउको पनि एउटै जिन्दगीभरि गुनासो रहन्छ अरे छोराहरूलाई। अब मिलेनियलको भनौँ न, अब अहिले त जेन जेड पुस्ताको त त्यस्तो नहोला, अनि मिलेनियलको अँगालो मार्न सक्दैन छोरालाई भनेर। मेरै पनि साथीहरूले आज बुवासँग यस्तो खेलेको भन्दाखेरि म छक्क पर्थेँ क्या, बुवासँग पनि खेल्दा रहेछन् भनेर क्या, होइन। मैले त बुवालाई दोहोरो कुरा गरेको नै जिन्दगीमा कहिले पनि यादै छैन क्या, होइन। भनेपछि इगो कस्तो हुन्छ भने म बाउ हुँ, त्यसलाई म अँगालो मार्छु। मैले एउटा परिवार देखेको छु, त्यहाँ ठुलो मान्छेले कहिले पनि सानो मान्छेलाई फोन गर्दैनन् क्या, आमा बाउले होइन कहिले पनि छोराछोरीलाई फोन गर्दैनन्, किन छोराछोरीले नै फोन गर्नुपर्छ, मैले त्यसलाई फोन गर्ने हो, त्यो के हो त्यो म भन्ने इगो छ क्या, मेरो, मैले जन्माएको, मैले खुवाएको, ममा आश्रित। अझ एउटा कलिग थिएँ होइन, कलेज पढाउने बेलामा, उसले के भने छोराछोरीलाई भने, उसले के भने छोडिदिनु न छोराछोरीलाई, छोराछोरीको पनि त आफ्नो सोच हुन्छ नि भन्दा, मैले दिएको भात खाउन्जेल मैले भनेको कुरा मान्नुपर्छ भने क्या। अनि भनेपछि त तिम्रो त्यो भातको मात्रै सम्बन्ध हो, जब त्यो बच्चाले तिमीले दिएको भात खान छोड्छ, उसले आफै भात बनाउँछ, तिमीसँग त सम्बन्ध पनि टुट्यो नि त, किनभने तिमी अहिले यस्तो स्ट्रङली भन्दैछौ भने त्यो भातको सम्बन्ध क्या, मैले खाना दिएँ, मेरो घरमा बसेको छौ, त आफ्नै घरमा जे गर्नु त्यो गर भन्ने त्यो आमा बाउको त्यो इगो त्यो जानेर आएको
खतरनाक इगो।
त्यो इगोले गर्दा हानि उनीहरूलाई मात्रै हुन्छ क्या, इगोले हानि आफूलाई मात्रै गराउने हो क्या, अर्कालाई त हानि नै गर्दैन नि, आफैलाई मात्रै इगोले हानि गराउँछ। त्यही भएर इगो जान्न जरुरी छ क्या, अथवा एक चम्चा कति चम्चा चाहिने हो त्यति मात्रै हुन जरुरी छ।
आमा बाबु हुनुको इगो राख्नुपर्ने मैले अहिले आएर एनालाइसिस गर्दा नि के पनि छैन कि के हामीले के चाहिँ के नापेका छौँ त भन्छन् नि होइन, एउटा भन्दाखेरि के चाहिँ ठुलो कुरो हो त? अब त्यो भइहाल्छ, आमा बाबु हुने नेचुरली चरा चुरुङ्गी किरा फट्याङ्ग्रा सबै आमा बाबु हुन्छन्। त्यो हामीले कुन चाहिँ ठुलो कुरा गरेर, त्यो कुनै केही ठुलो कुरा गरेर होइन आमा बाबु हुनुलाई। तर त्यही आमा बाबु हुनुको इगो यस्तो हुँदो रहेछ कि, यस्तो हुँदो रहेछ कि अब त्यो के भन्ने अब, यो चाहिँ हरेकमा हुने भयो हुनाले सबैलेसँग सान्दर्भिक छ क्या, हरेक मान्छेमा यो हुन्छ आमा बाबु हुनुको इगो। मैले अहिले सोच्दैछु कि जस्तो अब यो हक गर्ने कुरा, अब मैले त जीवनमा कहिले पनि गरिनँ, अब बुवा जानुभयो होइन, कहिले पनि त्यस्तो हक गर्ने भन्ने त अब त्यो त एक त त्यो हक गर्ने भन्ने चिज नै हुँदैन थियो, अब अहिले जसरी हुन्थ्यो त्यस्तो हुँदै हुँदैन थियो। यो I love you भन्ने चिज होइन, म माया गर्छु भन्ने चिज बाबुआमालाई त्यो त्यस्तो त कहिले पनि त्यो भएन। अनि छोराछोरीलाई अब यदि केही राम्रो काम गर्यो भने प्रशंसा गर्ने, ठिक छ तैँले राम्रो गरिस् स्याबास भन्ने, अगाडि नभन्ने। अब यो हाम्रो पाला हाम्रो जेनेरेसनकै प्रब्लम हो यो होइन, यस्तो चलनै थिएन। अब अर्को के भने जस्तो अहिले मैले यसो सोद्धाखेरि बाबुआमा जो जति पनि बाबुआमाहरू छन् होइन, बाबुआमाले अहिले पनि अहिलेकै स्थितिमा पनि अब यो अहिले के जेन जेडकै पुस्तामा आइसक्दाखेरि पनि आफ्नो छोराछोरीसँग यदि छोराछोरीको आफूले केही गल्ती गरेको छ भने आफ्नो छोराछोरीसँग माफी माग्न सक्ने बाबुआमा भनेको त 10% मात्रै होला अहिले पनि। अहिले पनि 10% मात्रै होला क्या पर्सेन्टेजको हिसाब गर्ने हो भने। 90%ले त्योसँग के माफी माग्ने हो त्यो थाहा छ। अब आफूले अब मान्छे हो भने त मान्छे गल्ती त भइहाल्छ नि होइन, तर अब त्यो छोराछोरीसँग माफी माग्ने होइन, छोरा मैले यो अस्ति तँलाई यस्तो बनाएको थिएँ, मैले त गलत पो गरेको छु, सरी ल, अह यो यस्तो यो निस्किँदैन यो।
मैले त्यही भन्नु पनि नआउने भनिदिन्छन् कि अझ।
अब यदि कुरा आयो भने तपाईँले त्यस्तो गल्ती गर्नु भने ल अब अनि एउटा एउटा के के लगाएर अनि कहाँ मैले त्यति भन्दा नि तँलाई त्यस्तो हो नि, तैँले नि त कति गरेको थिइस् नि, अब उसको देखाउन थाल्यो।
जे हरेक भाते पछि तँलाई मैले जन्माएर खुवाएर पढाएर यत्रो बनाएँ, त्यो हरेकचोटि भनेको सुन्छु क्या मैले मान्छेहरूले।
तैँले बच्चैदेखि बच्चा बच्चा मैले तेरो सारा सहनु पर्ने, तैँले चाहिँ मैले यतिवटा भनेको चिज अब फेरि त्यहाँ त्यो इगोलाई फेरि पृष्ठपोषण हुन्छ नि त्यो भन्नु।
जुबीले के भन्ला त्यो?
यो होइन, मैले यसमा के भने हाम्रो यो चाहिँ अब साथीभाइदेखि लिएर एभ्री रिलेसनसिपमा नै हुन्छ। कसैले के भनिदियो भने होइन, उसको बारेमा पनि केही भन्नै पर्ने, ए उसले यसो गरेको थियो नि त भन्दाखेरि अँ तिमीले पनि त गरेको थियौ होइन, होइन you just don't have to say anything होइन, अब गरेको थियो भने त गरेको थियो नि त, that's a fact होइन।
अब उसलाई भन्नु लाग्यो, त्यो उसको आफ्नो इगो हो त्यो। अब उसले
खोजेर ल्याए पनि भन्नुपर्ने।
अब उसले पनि भनेको उसको आफ्नो इगो हो त्यो, साथी होस् कि हस्बेन्ड होस् कि वाइफ होस्, बच्चा जेसुकै होस्, उसको आफ्नो इगो छ। तर आफ्नो इगोले चाहिँ अब फर्काउनु पर्ने होइन। अब फोन कलमा इनिसिएट, अब फोन उठाएर कल गर्दिनँ, तिमीले किन फोन गर्दैन भने किन सोध्नु, आफूले फोन उठाएर गरिदिनु होइन। अब यस्तो सानो सानो कुरा होइन, कहिले पनि कल गर्दैनौ भन्दाखेरि ल ओके सोध्न त मन लाग्छ।
ओ तिमीले पनि त गरेको
अब फेरि त्यसमा पनि अब कस्तो लाग्ने भन्छ इगो चाहिँ, अब आफूलाई सोध्यो भने ए तिमीले पनि गर्न मन लाग् सक्थ्यौ नि त भने त्यो पनि मेरो इगो हो नि त।
हो नि त, हो नि,
अब कि मैले मानेर हो मैले गरिनँ मात्र भन्दिनँ पनि अब मान्छेलाई गाह्रो हो क्या।
सक्यो नि त, गाह्रो हुने हो, एक्ज्याक्टली।
मिस्टेक चाहिँ लाइक त्यो बाबुले भन्नुभयो जस्तै फादरले सनलाई डटर what ever like 10% नै I think हामी सबै लाइक हुन्छ प्राय मान्छेले भनौँ न अथवा मैले होइन, त्यो गल्ती चाहिँ मान्न चाहिँ it's very very difficult for the ego to accept defeat.
हो, इगोले गर्दा हो।
जब कि हेर न, फ्याक्ट चाहिँ के हो भने फ्याक्ट दुईटा चिज मात्रै हो क्या, कि गल्ती हुन्छ कि हुँदैन, होइन?
मान्छे
अनि एउटा के सिद्धान्त छ भने यदि गल्ती गरेको छ भने माफी माग्नुपर्छ भन्ने सिद्धान्त हो। यही थ्योरीमा हामी चलिरहेको छौँ अहिलेसम्म, होइन? गल्ती गरेको छ भने माफी माग्नुपर्छ भन्ने थ्योरीमा चलिरहेको छौँ। तर त्यो यो थ्योरीमा यो भनिएको छैन क्या, कसले चाहिँ कोसँग चाहिँ माफी माग्नुपर्छ, कोसँग चाहिँ माफी माग्नु हुँदैन, अनि कसले गरेको गल्तीमा चाहिँ माफी माग्नै हुँदैन भनेर कहीँ नि भनेको छैन नि त। यो त जम्मै आफै हामीले हालेको हो नि त। त्यो गल्ती त जोसुकैले गरे पनि होइन, गल्ती गरेपछि त कसैसँग माफी माग्ने कसैसँग नमाग्ने भन्ने पनि हुन्छ त,
म यहाँनिर एउटा ठ्याक्क डाइसेक्ट गर्छु, यहीँबाट ठ्याक्क डाइसेक्ट गरौँ है।
होइन?
मलाई थाहा छ मैले माफी माग्नुपर्छ भन्ने, तर म माफी माग्दिनँ। हो, त्यहाँ दुइटा म भयो क्या। यहाँ चाहिँ इगोको कुरा आयो है। अब यो लामो छ यो त, हामी
म त्यसमा एउटा एड गर्नु मन लाग्यो, म एड गर्छु है।
एक वर्षसम्मै पढ्न सक्छौँ होइन, तर ल एड गर।
त्यो जहिले पनि मैले त्यो भन्छु नि, जस्तै at the end of the day होइन, when you look at the mirror, आफ्नो मिररमा गएर जब you talk to yourself होइन, अनि जब आफ्नै आँखामा आफूलाई नै गएर क्वेसन गरिन्छ, अनि त्यो बेलामा अलिकता पनि गिल्टको फिलिङ आयो भने you are doing something wrong. अनि त्यहाँनिर चाहिँ हो कि त्यो करेक्सनको कि, किनभने you know त्यो भित्रको सेल्फले त जहिले पनि त्यो देखाइरहेको हुन्छ नि त, पोइन्ट गरेको हुन्छ नि त, यो यहाँ यहाँ त तिमीले गरेनौ भनेर। तर त्यो इगोको त्यो जालले छोपेपछि चाहिँ त्यहाँनिर त्यो त्यही ऐनामा पहिला सुरु जहिले पनि ऐनामा गएर आफूलाई करेक्ट गर्नु is very important.
अनि यहाँनिर यो यहीँभित्र अब यस अपरेसन गर्दाखेरि यहाँ छिरेर म किन माफी माग्ने भन्नुको मतलब थाहा छ क्या माफी माग्नु पर्छ भनेर हो। अब त्यहाँ हामी गरौँ कि दुइटा छ, हामी म र इगोलाई छुट्याउँ क्या यसरी। म किन माफी माग्ने भनेपछि खास त मैले त माफी त माग्नुपर्ने हो, मैले गल्ती त गरेको छु तर माग्दिनँ हो। यहाँनिर चाहिँ त्यो the other person in your head, we are addressing that other person in your head. यसै बिचमा हामी यहाँ फेसबुकमा जोडिएको सबैजना छोरीहरूलाई छोराहरूलाई धेरै धेरै प्रेम। हामी एकदम यो परदेशबाट भनौँ न होइन, परदेशबाट धेरै धेरै न्यानो न्यानो माया। काठमाडौँमा त अहिले धेरै चिसो छ, संसारभरि नै चिसो छ होइन, अनि हामी चाहिँ न्यानो न्यानो माया पठाउँदैछौँ है। सो पठाएको छौँ है। Love you very much all of you. मैले माफी माग्नुपर्छ तर माग्दिनँ भन्ने बित्तिकै त्यहाँ दुईवटा सेन्टेन्स भयो क्या। मैले माफी माग्नुपर्छ, किन माग्ने, यससँग माग्छु त्यससँग माग्छु त्यसलाई गर्छु भनेपछि त्यहाँ अलरेडी मैले त भनिसकेँ, तर त्यो भित्रको मले चाहिँ नदिने रहेछ। हो, त्यो भित्रको मले चाहिँ बदमास म हो क्या त्यो। The one, the crazy one in your head भन्छ इगोलाई साइकोलोजीमा भन्नुपर्दाखेरि। The crazy one in your head is ego, you are not. तिमी त मान्छे हो नि त, तर तिमी भित्र छौ छ क्या त्यो इगो चाहिँ। तिमी इगो होइन, तिमी इगो होइन, तिमी भित्र छ क्या। जसरी यो शरीर नै म होइन नि त, होइन? अष्टावक्रले भनेको थियो नि होइन, you are not body, you are in a body. तिमी शरीर होइन, तिमी शरीरभित्र छौ। तुम शरीर नहीं हो, तुम शरीर के अंदर हो भन्छन् क्या होइन। तिमी शरीर होइन, तिमी शरीरभित्र छौ। शरीरमा हुन्थ्यो भने त होइन, अब अन्य अवस्थामा त्यो दुरावस्थामा विभिन्न घटना परिघटनामा बाहेक त यतिकै त लगेर जलाउँदैनौँ नि त मान्छेलाई होइन। हामीले शरीरलाई जलाउँछौँ क्या, मान्छेलाई कहिले पनि जलाउँदैनौँ।
हो, डेड बडीलाई जलाउँछौँ क्या। You are not body, you are in the body. अनि when you are not in the body, अनि body goes to the fire अथवा फायर अथवा जमिन मुनि है। यो एकदम साइकोलोजिकल, फिलोसफिकल, स्पिरिचुअल सबै कुरा यसमै छ क्या। You are not body. अझ भन्नु बाबु।
यो यसमा हामीले केही राम्रो काम गरेको छ भने हामीलाई इन्स्टेन्टली थाहा हुन्छ कि मैले राम्रो काम गरेको छु, होइन?
हो।
अन्त हामी त्यसरी नै काम गरिरह्यो भने हामीलाई एट the instantly नै थाहा हुन्छ कि हामीलाई एट the अहिले लाइक काम लाइक वर्क, प्रोफेसनल वर्क होस् कि जेसुकै होस्, होइन, मैले ह्याफहेजर्डली अलिअलि अल्छी गरेर काम गरेको छु, मलाई थाहा हुन्छ कि इन्स्टेन्टली कि मैले राम्रो काम गरेको छैन।
हो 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 हो
अरूले प्रेज गर्ला नगर्ला अथवा क्रिटिसाइज गर्ला त्यो छुट्टै कुरा हो, होइन, बट you know instantly, होइन? अनि हामी चाहिँ अनि त्यो इन्स्टेन्टली थाहा हुन बित्तिकै अनि आइडेन्टिटीको जुन जुन लेभल हुन्छ, मान्छेको नाम हुन्छ, प्रोफेसन हुन्छ, अनि मेरो प्रोफेसनमा एउटा टाइटल छ भने मेरो यो टाइटलले चाहिँ गल्ती भन्दैन नि त।
हो
अनि त्यहाँबाट जोडेर चाहिँ अनि होइन मैले कसरी म I रङ भनेर I think त्यहाँ सिड चाहिँ त्यहाँबाट like you know it exactly the moment you realize नहोला तर बट you know it.
हो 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 हो, कस्तो ठिक सही कुरा हो।
म यहाँ अलिकति प्लस गरौँ होला है।
अनि
यो कसरी टाँसिन्छ भन्ने इम्पोर्टेन्ट कुरा छ क्या। यो म अझ अलिक बुझाउनु कोसिस गर्छु है। यो टेक्निकल टर्मभन्दा अलिकति अलग गरेर इगो कसरी इगोलाई नै म कसरी भन्ठान्यौँ त हामीले कसरी प्र्याक्टिस गरिरहेको छौँ त्यो डे टु डे लाइफमा। जस्तो इगो र म अलग हो भनेर अघि माले भन्नुभएको जस्तो इगो र म अलग हो भन्ने कुरा हामीलाई लाग्दै लाग्दैन है। यो सबै खेल नै इगोको छ क्या, लाइफमा खेल नै इगोको छ। जुन दिन हामीलाई यो रियलाइज हुन्छ नि यो इगो म होइन, होइन, यो बिल्कुल म होइन, म र इगो यो अलग चिज हो भन्ने बित्तिकै यो समस्या समाधान हुन्छ क्या। तर त्यो हुनलाई बडा बडा कठिन छ, असम्भव छैन तर कठिन छ। किनभने हाम्रो डे टु डे प्र्याक्टिस कस्तो छ भने तिमी हामी अहिले कहीँ जागिर खान्छौँ, काम गर्छौँ होइन, अथवा बिजनेस गरिरहेको हुन्छौँ, पढिरहेको हुन्छौँ, के गरिरहेको हुन्छौँ, एउटा कहीँ एसोसिएसन हुन्छ हाम्रो। त्यो एसोसिएसन यस्तो तगडा हुन्छ कि एउटा टाइममा आएपछि के लाग्छ भने त्यो जागिर नै मै हो क्या, त्यो जागिर नै मै हो, किनभने त्यो जागिर त्यो बिजनेस नै मै हो होइन, त्यो कन्ट्री नै मै हो। त्यो अब जस्तो कोही अरू कुनै कन्ट्रीमा त्यो कन्ट्री आफू नै रिप्रेजेन्ट गर्छ क्या, त्यहाँ आफूलाई त्यहीँभित्र लगेर हालिदिन्छ। म भन्ने यो म अलग्गै मान्छे हो भन्ने कुरा त्यो सोचेकै हुँदैन। एउटा अब पेसा होइन, व्यवसाय, डक्टरले के भन्छ भने म डक्टर हो, उसले बोल्दै पनि डक्टर भन्छ।
पेसा के हो भन्छ नि।
अब हामी त यहीँ अब अहिले त इन्डिया आएको छौँ हामी होइन, अब हामीले यस्तो पनि देखेको छौँ कि घरमा बोलाउँदाखेरि जेठो छोरो डक्टर होइन, अनि आमा बाउले पनि ए डाक्टर आयो, डाक्टर आज घरै आएन, डक्टर आज यस्तो भन्दा भन्दा त्यो डक्टरले ऊ त छोरा हो नि त, जेठो छोरा हो घरको होइन, त्यो डक्टरले आएर हामीलाई के गुनासो गर्यो भने हेर्नु न मलाई मेरो बाबा आमालाई सम्झाइदिनु न, यिनीहरूले त मलाई हैरान बनाउनु लागे होइन, कहिले मलाई नामले बोलाउँदैन, जहिले पनि डाक्टर डाक्टर भन्छ।
डक्टर हो, छोरा डक्टरै भन्ने क्या, नामले नै बोलाउँदैन।
म जुन दिनदेखि डाक्टर भएँ मलाई डाक्टर डाक्टर भन्छन्, अनि गाउँमा पनि जसले पनि डाक्टर भन्छ, उसले पनि डाक्टर भन्छ। म त मान्छे हो नि, म त छोरा हो नि त हो, जेठो छोरा हो। मलाई यहाँ त म डाक्टर होइन नि त, म डाक्टर हुने ठाउँ पो डाक्टर हो त, यो कसरी यसलाई हटाउने, उसको प्रब्लम त्यस्तो थियो क्या होइन। त्यो भनेको के भने आइडेन्टिटी नै उसलाई के बनाइदियो भने त्यो प्रोफेसनमा आइडेन्टिटी बनाइदियो। इन्जिनियर भयो भने त्यो इन्जिनियर साहब
म इन्जिनियर भन्ने क्या है। अब सधैँ 24 घन्टा त इन्जिनियर हुँदैन नि है।
होइन, अब हेर होइन, वर्ड नै त्यही भन्छ नि त, म इन्जिनियर होइन, म डाक्टर फलानु।
म डक्टर
यो त्यो डाक्टर त ल यो एमबिबिएस डाक्टर, यहाँ पिएचडीवाला डाक्टर त बुद्धि इन the way बुद्धिको लेभलमा त पिएचडी गरेर त एकदम हुन्छ नि त होइन, बौद्धिक मानिन्छ नि त।
बौद्धिक मानिन्छ नि।
यहाँ त अगाडि डाक्टर नहालिकन सम्बोधन गऱ्यो भने मार्छन् यहाँ, आउँदै आउँदैन कार्यक्रममा बोलायो भने, किनभने त्यो कत्रो ठुलो इगो हो त्यो डाक्टरकोवाला इगो होइन।
हो, हामी त्यो पोखराको प्रोग्राममा के त सब मान्छेको पछाडि नाम,
होइन, पछाडिपट्टि एउटा एउटा पद हाल्नु पऱ्यो क्या,
तिमी सिधा मान्छेलाई बोलाउनु नहुने, फलानु श्री भन्नु नहुने, त्यो फलानु श्री अनि त्यसपछि के के हो, गाउँ विकास समितिको के को कुनै उसको कुनै संस्थाको, you are not enough जस्तो क्या, you yourself is not enough क्या, त्यहाँ के केहरू चाहिन्छ क्या तिमीलाई, त्यो पगरीहरू गुथ्नुपर्छ क्या।
ए भयो भने यति लामो के के हालेर अनि बल्ल त्यो यदि पगरी गुथाउँदाखेरि नगुथाइदियो भने तिमी रिसाउँछौ भने तिमी डाक्टर, यदि कोही डाक्टर छ, डाक्टर अगाडि उसलाई डाक्टर फलानु भनेर नभन्दाखेरि कसैले नाम मात्रै लिएर बोलाउँदाखेरि तिमीहरूलाई त्यसलाई तिमीलाई रिस उठ्छ भने त्यो तिमीले के बुझ्नु पर्यो भने त्यो तिमीले त्यो पदसँग अथवा त्यो चिजसँग तिमी आफू एसोसिएट गर्यौ क्या, त्यहाँ आफू पुरै एसोसिएट गरेर त्यहाँ एकदम ठुलो इगो उत्पन्न भइसक्यो क्या होइन।
इगो आफ्नो।
तिमी जन्मिँदै डाक्टर भएको त होइनौ नि त हामी होइन? स्कुल पढ्दा पनि डाक्टर थिएनौँ। त्यो त एउटा सर्टेन टाइममा पढेर एउटा पेसा त हो नि। हरेक चिज संसारमा पेसा हो। जस्तो कलाकार, फिल्म एक्टर होइन, एक्टरलाई चार पाँचजनाले यसो हेर्दैन भने, एयरपोर्टमा जाँदाखेरि उसले दुई दुई चारजना यसो सेल्फी सेल्फी लिँदैन भने डिप्रेस हुन्छ।
उनीहरू त झन् धेरै नै हुन्छ।
यस्तो इगो बसेको हुन्छ उसलाई कि मलाई म जहाँ जाँदा पनि सबैले मलाई हेर्नुपर्छ, होइन, मलाई चिन्नुपर्छ भनौँ।
मलाई एउटा कस्तो इन्ट्रेस्टिङ हाम्रो अब यो सबै हामी त अब मास्क लगाएर हिँड्छ अनि त्यो इगो नै हामी हो भन्न ठान्छौँ, गर्छौँ होइन।
हो
फेरि हामी कोही पनि नहुँदाखेरि एक्लै भयो भने के सब मास्क उठाएर आनन्दले बसेर कति आनन्द फिल गर्छौँ कि फेरि
हो हो हो
हो
होइन।
हो हो
अब त्यो त फिलिङ त मास्क लगाए नलाइकन जहिले पनि हिँड्न सक्यो भने त जहिले पनि आनन्द हुन सक्यो नि।
हो
तर हामी उठेर हिँड्न बित्तिकै अर्को मान्छेले भेट्न बित्तिकै मास्क लगाइहालेर अनि ओ म त यो मान्छे हो, म यो हो, मेरो आइडेन्टिटी हुन्छ नि what ever.
हो हो
अब त्यो फ्यामिलीको रोल होस् कि म फादर होस् कि म प्रधानमन्त्री होस् कि अब अहिले भनौँ न हामीलाई अब यो जेनजी भन्छ, मिलेनियल भन्छ। अब म हुर्किँदाखेरि त्योभन्दा अगाडिको जेन के थियो के थियो, like we don't know about it होइन।
त्यही त।
But now it is important किनकि त्यो आइडेन्टिटीसँग जोडेर त्यसमै नै अब हुन्छ नि, like everybody has that ego.
हो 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 हो
अब you didn't do anything to do with, you were born on a certain, you were born अनि that's it, you had nothing to do with anything होइन।
groupism भयो क्या त्यहाँ। त्यही त्यही हो
न नामसँग रिलेसन छ, न एजसँग रिलेसनसिप छ, न नेसनालिटीसँग छ, but we just find a way to differentiate.
हो हो। एउटा मलाई कस्तो यसमा यस्तो जोड्नु मन लाग्यो, यस्तो जोड्नु मन लाग्यो। त्यो उसले भन्यो नि त्यो घरमा आएपछि हामी सबै मास्क खोलेर बस्छौँ भन्दा अनि यो इगो र हामी स्वास्नी मान्छेहरूको एउटा बिहेभ ठिक ठिक लाग्यो नि, त्यही हो, त्यो पनि इगो रहेछ क्या।
हो
हामी चाहिँ बाहिर जानु पऱ्यो भने चाहिँ होइन दल दाल बनाएर लिपस्टिक लगाएर सब गाजल साजल लगाएर अर्को लुगा लगाएर बाहिर गयो, र घरमा आउने बित्तिकै सब पुछपाछ गरेर कानको अरू झिकेर भ्याङ्ले भएर बस्यो क्या। सो that भ्याङ्ले is me. अनि त्यसपछि त्यो मेकअप is इगो क्या।
भित्र छोप्छ एक्ज्याक्टली त्यो नि।
अब त्यो घरमा त यो केही अब औँठी सौँठी त्यो ओहो मलाई केही मन पर्दैन भनेर कानको पनि खोल्यो, आउने बित्तिकै पहिला पुसपास गरेर लुगा खोलेर राखेर अनि भ्याङ्ले कुन छ एकदम इजी लुगा भ्याङ्ले भन्छ नि होइन। मलाई कसै कसैले भ्याङ्ले लुगा लायो भन्या भनेरले भन्या अनि भ्याङ्ले लुगा लगाएर आनन्द आउँछ क्या त्यो। सो that is me होइन। अनि त्यो दल दाल पोतपात कानमा नाकमा कहाँ कहाँ घुसार्नु पर्ने हो, के के लगाउनु पर्ने हो सबै त्यो लगायो भने चाहिँ त्यो चाहिँ that is not for me, किनभने म त इजी, म त कम्फर्टेबल रहेनछु नि त त्यसमा। यदि म कम्फर्टेबल हुन्थेँ भने त म 24 घन्टा लगाएर बस्थेँ नि त, कम्फर्टेबल त छैन भने चाहिँ आउने बित्तिकै म त्यो फ्याँक्छु भने that is also इगो होइन। अनि अहिले हामीसँग धेरै समयपछि स्मारिका हामी सँगसँगै घुमिरहेछौँ होइन, स्मारिका प्रशान्त हामी सँगै घुमिरहेछौँ। अनि स्मारिकाले के नोटिस गरेको थियो भनेर भन्दै थियो, उसले भनेको कुरा चाहिँ के अरे भने म भन्नु कि स्मारिकाले भन्छ हामी कहीँ खाना खान जाने बेलामा त्यो काम गर्ने मतलब त्यहाँको वेटरहरू हो वरिपरि घुमिरहेको हुन्छ कि हामी हाम्रै वरिपरि हामीसँग। तिमीले भन न हामी म यो बन्द गर्छु यदि तिमीलाई भन्नु भने हामी एउटै ठाउँमा छौँ अनि इको हुन्छ, त्यही भएर यता न यता फर्क्यो भने त थाहा भइहाल्छ नि।
बन्द हुन्छ।
हो, अब हामीहरू कतै बाहिर गयौँ अनि त्यसपछि लन्चलाई बाहिर गयौँ अनि बस्यौँ भने अथवा यहीँ जहाँ बसेको छौँ त्यहीँ मात्र ब्रेकफास्टको लागि गयौँ भने पनि त्यहाँनिरको स्टाफहरू समहाउ कनेक्सन यति छिटो बसिसक्छ कि they will be around us कि त्यहाँ कन्भर्सेसन गर्न मात्र भए पनि they come, they keep coming around and asking. त्यो एउटा कनेक्सन खोजेर त्यो उनीहरू त्यहाँ प्रेजेन्ट हुन्छन् के, अनि which is so different and त्यो विटनेस गर्नु पनि is so different के। अनि उनीहरू सरी यहाँ बिचमा पर्मिसन लिएको कुरा सबै कुरा भन्ने कतिको फिल्टर लगाउनेवाला कुरामा पर्मिसन लिएको कि। अनि अब बाटोमा ट्राभल गर्दाखेरि हामी एउटा स्टपमा रोकेको छौँ भने पनि क्या, अब एभ्रिडे कनेक्सन मात्र नभएर कि त्यो स्लाइट एकदम सानो मोमेन्ट पनि कि हामी रोड ट्रिप जाँदा जाँदै बाटोमा रोकेर एउटा ठाउँमा लन्च गर्न मात्र बसेको छौँ भने पनि त्यहाँको स्टाफहरू एउटा कन्भर्सेसन, एकजनासँग गरेको कन्भर्सेसनले अर्को मान्छे अट्र्याक्ट भएर आउने, उनीहरू त्यो ह्याप्पिनेस खोजेर, उनीहरूले ह्याप्पिनेस पाएर ह्याप्पिनेस भेटाएर आएको हो जस्तो पनि लाग्छ। र एउटा हिसाबले उनीहरूको चेतनाले रियलाइज गरेर कि here is something, something is going on here जुन अरूतिर पाइँदैन भनेर उनीहरूले थाहा पाएर आएको हो जस्तो मैले फिल गरेँ त्यहाँ हाम्रो यात्रामा।
यहाँ पनि आउँछ, यहाँ पनि बन्द गरेको छ। खासमा नि यो हामी मानवीय भएर मात्रै कुरा गरे हो क्या। मानवीय रूप एउटा मानवले अर्को मानवसँग कसरी कुरा गर्नुपर्छ त्यति मात्रै कुरा गर्दा पनि त्यो त अद्भुत भइसकेछ क्या। एउटा हुन चाहिँ मैले एउटा जोक सुनेको थिएँ, जोक भनौँ पिस भनौँ न, के अरे छोराछोरीले आमा हजुरबुवालाई हजुरआमालाई सोधेर के म कुन प्रोफेसनमा जाउँ भन्दाखेरि त मान्छे बन, किनभने आजकल मान्छे बन्ने भन्ने प्रोफेसन एकदमै जरुरत छ, कोही पनि यो प्रोफेसनमा जाँदैन, so just be a human भनेर रहेछ क्या, होइन? एकदम ह्युमन बन्ने प्रोफेसनमा जा भनेर। हामी के गर्छौँ, हामी कुरा गर्छौँ त्यो मलाई चाहिँ मान्छेको नामसँग अथवा उसलाई सम्बोधन गरेर, त्यो एउटा मान्छे हो नि त, त्यो यहाँ आऊ भन्नु सक्दै सक्दैन कि म कसैलाई पनि, होइन? त्यो मान्छेको उसको नाम के हो अनि नामसँग कुरा गरेर, अनि कतिपय अवस्थामा उसको नेम प्लेट त्यही हुन्छ, अनि त्यहाँ तिम्रो कस्तो राम्रो बनायो, तिम्रो कस्तो राम्रो छौ, यसो साँच्चीकै नै भन्ने हो क्या त्यो मान्छेको जेन्युनली, सायद त्यो जेन्युनली भएर हो कि। अनि त्यसपछि हामी जहाँ बसे पनि त्यो वरिपरि सबैजना त्यहीँ आउँछन् क्या, अनि अर्को पनि आइहाल्छ क्या। अनि त्यसपछि एकदम त्यहाँ चार पाँचजना त्यही टेबलमा मात्रै आइरहेको हुन्छन् क्या,
अनि हामीलाई खानै गाह्रो हुन्छ, हेरेर आउँछन् बस्नु।
अनि हेरिरहन्छन् क्या। अनि है, अनि त्यो कुन त्यो अरू त अब के हो, गुरुदेवको परमात्माको सबै छँदैछ होइन, तर मेन चाहिँ हामी we are just being normal मान्छे है। मान्छे हुन अब समाजले पनि धेरै त्यो त नोटिस गरेको छ, समाजले पनि सिकिरहेको छ। हामी यात्रा गर्दाखेरि जुबी पनि यात्रा गरेको छ हामीसँगै, हामी जहाँ गए पनि हामी कुरा गर्छौँ क्या मान्छेहरूसँग, कन्भर्सेसन गर्छौँ भन जुबी।
अब यही रिलेटेड अब हामी अब इन्डियामा के यात्रा गर्दाखेरि मैले एउटा कुरा त कस्तो म नोटिस गरेको थिएँ भन्दाखेरि हजुरहरूले चाहिँ अब कोही स्टाफ छन्, कोही मान्छे, whatever level they are होइन, जुन चाहिँ प्रोफेसन भनौँ न, लेभल भन्दा पनि होइन, whatever profession they are doing, everybody doctor होस्, जेनिटर होस्, जेसुकै प्रोफेसन हो नि त त्यो, उसको नेम टेक नेम नाम होस् अथवा नाम भन्छ, अनि you remember that name until you deal with that professional होइन। वेटर छ भने हामी खाउन्जेलसम्म त्यो मान्छेको नाम मात्र याद राख्दाखेरि उसले they feel grateful क्या। र हाम्रो इगोले चाहिँ उसलाई त्यति पनि एक्नोलेज गर्न हामी मान्दैनौँ क्या।
हो
It's such a just remember their name क्या।
हो
अनि मैले त्यो फर्स्ट टाइम लाइक म पनि अब हुन्छ नि, अब सर्टेन प्रोफेसनहरूलाई चाहिँ I used to be like you know यस्ता यो हो भन्दा, तर मान्छे र प्रोफेसन चाहिँ छुट्टै हो। अनि त्यति गर्दाखेरि लाइक मेरो यात्राहरू सजिलो हुने, राम्रो हुने, because अब कसैले मेरो नाम याद राखिदिँदा हुन्थ्यो मलाई हुन्छ नि, मेरो अब कर्पोरेटमा काम गरेर नि सिइओले नाम याद राख्यो भने खुसी लाग्छ नि।
हो
It's very small thing, it's a very small gesture.
हो
अनि त्यति एउटा सानो बिङ अ ह्युमन, अहिले हजुरले भन्दा मानव उसले I'm just being a human and I'm seeing the humanity in the other one.
हो हो
अनि त्यही हाम्रो इगोले चाहिँ फिल्टर हालेर चाहिँ अनि we are not able to see the human in others.
हो हो
त्यो चाहिँ रियलाइज भएको थियौँ हामी त्यो यात्रा गर्दाखेरि।
अनि अस्ति भर्खरको रिसेन्टली एउटा होटलमा बसेको थियौँ, अनि त्यहाँ एउटा मान्छेले कस्तो मिठो चिया बनाउँथ्यो क्या, अनि उसको नाम सैनवाज थियो। अनि मलाई नाम याद रहन्छ क्या मान्छेहरूको, अनि त्यसपछि खै मलाई मनपर्छ, मलाई पनि नामले बोलाउनु मनपर्छ। अनि सैनवाज खै त आज भनेको त्यो अर्को ड्रेस लगाएर बसिरहेको रहेछ, यस्तो खुसी भयो नि ऊ, अनि यस्तो खुसी भयो कि ऊ होइन। अनि उसले होइन उहाँलाई यसो चिया मनपर्छ भनेर आफै उनीहरूले चिया बनाएर ल्याए, यत्तिकै सैनवाज खै त भनेर मात्र भनेको थिएँ क्या। अनि they didn't expect us to remember the name क्या। अनि म त छक्क परेँ, मान्छेले सुनो भन्छन् क्या, ए त्यो के भनेको थियो, के गरेको थियो, अनि सुनो भन्ने त्यो मान्छे हो नि त्यो, त्यसको नाम छ, त्यही भएर त नामले बोलाओस् भनेर नाम राखेको हो नि त त्यहाँ। ए सुनो चाय लेके आओ यसो भन्छन् क्या। अनि हो त्यो जब त्यो इगोको सबै पर्दा खस्छ नि, लाइफ कस्तो सजिलो हुन्छ क्या एकदम। अनि भने कोही मान्छेले भोजमा बोलाएको छ होइन, तिमीलाई जानु मन लाग्छ क्या, त्यो भोजमा जानु मन लाग्छ, तर फेरि तिमीलाई चाहिँ जानु मन लाग्छ, त्यो इगोले हुँदैन जानु त्यहाँ। अब म हाकिम हो अरे, अनि मेरो अब त्यो अफिसको सबैभन्दा ऱ्याङ्कमा, सबैभन्दा कम ऱ्याङ्कमा जुन हुन्छ त्यो ऱ्याङ्कमा कोही मान्छे काम गर्छ, त्यो बच्चाको बर्थडे हो अरे त्यसको घरमा, अनि म अब आरामसँग गयो हुन्छ नि त होइन, मान्छे मान्छे हो नि त त्यो त। अनि कहाँ अब त्यो हाकिम जानु हो, त्यो बच्चालाई ह्याप्पी बर्थडे भन्न त हुन्थ्यो, कहाँ जा। अनि अर्कोले भित्रबाट आउँछ त्यो इगो फन काटेर आउँछ, कहाँ जाने यहाँ, भोलि त टाउकोमा टेकिहाल्छ नि, त्यो टाउकोमा टेक्छ भन्ने रहेछ क्या, टाउको मैदान हो र टेक्नलाई होइन, टेक्दैन। अनि ऊ पनि किन म न म राजा बलि हो होइन, न त्यो भगवान् विष्णु हो कि टाउकोमा टेक्नलाई, होइन नि, टाउकोमा टेक्ने भन्ने स्टोरी छ नि त। अनि त्यो इगो फाल्नलाई किन नसकेको भने नछुट्याएर। सो अब हामी अहिलेलाई टाइम भएछ होइन, हामी के गरौँ भने म र इगो छुट्टै छुट्टै कुरा हो भन्ने कुरा थाहा पाउने होइन बाबा?
अब यहाँनिर अलिकति के भन्छ, अलिकति म थोरै थप्छु।
भन्नु हजुरले। अनि एउटा सानो भोलिको इन्फर्मेसन, भोलि चाहिँ 21 तारिकको लगालग पऱ्यो हुनाले भोलि पनि हामी 21 तारिक चाहिँ हामी इगोको क्लास लिँदैनौँ। भोलि चाहिँ हामी गुरुदेवको अनि अध्यात्मको यात्रा र अध्यात्म भोलि प्रशान्तले क्लास लिन्छ, अनि त्यसपछि स्मारिकाले क्लास लिन्छ, यात्रा र अध्यात्म कसरी जोडेको छ भनेर होइन। हजुर भन्नु इगो।
इगोमा एउटा जस्तो अघि धेरै कुरा कस्तो राम्रो राम्रो कुराहरू भयो आज होइन। यो आध्यात्मिक मान्छेसँग इगो हुँदैन भन्ने एउटा फेरि छ होइन।
ओहो
अब यो पनि एकदम छ है, यो पनि याद राखिराख्नु, यो भ्रममा नपर्नु कि आध्यात्मिक मान्छे, धार्मिक मान्छे होइन, अब आध्यात्मिक देखिने, धार्मिक देखिने, गुरुहरू देखिने, चेलाहरू देखिने होइन, सङ्घ संस्था मठ मठाधीशका प्रमुखहरू, यी सबै उनीहरूमा उहाँहरू त इगो रहित मान्छे हो भन्ने भ्रमबाट पनि हामी निस्किनुपर्छ।
भयानक हुन्छ जो आध्यात्मिक मान्छे देखिने, आध्यात्मिक देखिने।
किनभने त्यो हामी त्यो भ्रम टुटेपछि त्यो अब त्यो एक्टिभिटिजबाट थाहा हुन्छ कुनै दिन, अनि त्यो मान्छे असाध्यै नराम्रोसँग टुट्छ। मैले देखेको छु क्या त्यस्तो टुटेको। त्यस कारणले त्यस्तो भ्रम पहिला नै हामीले क्लियर भएर जानुपर्छ कि मान्छे अब त्यो कोट लाउँदैमा, त्यो लुगा लाउँदैमा अथवा शास्त्रका कुराहरू भन्दैमा, कथा पुराण भन्दैमा त्यो मान्छेसँग इगो नै छैन। अब मैले जस्तो आदर्श बनाएको हुन्छु नि, एउटा आदर्श बनाएर जान्छ क्या मान्छे, त्यहाँनिर मार खान्छ कि। जस्तो अब मैले यो
यो मैले मार खाएको चाहिँ त्यो शङ्कराचार्य, अब मेरो त लिनेज पनि होइन भनौँ न, हजुरबाहरू सबै शङ्कराचार्यको लिनेजमा आएको। अनि मठमा गएको शङ्कराचार्यले शिवजीलाई जसरी पूजा गरेको थियो नि, कस्तो भएको क्या, म त हार्ट ब्रोकन भएको नि, फुत फुत फाल्छ भए है। अब हामी चाहिँ एउटा फुल पनि जसरी हुन्छ नि प्रेमले त्यसरी, क्यामेरामा हेर्नुहोस् म्याडम, हामी चाहिँ यस्तो प्रेमले होइन यसरी चढाएको हुन्छ, उसले त यस्तो गर्छ। अनि नो म गलत ठाउँमा आएँ, यो के भइरहेछ भन्ने भयो क्या। हजुर त्यो ब्रोकन भएको।
त्यस कारण अब त्यस्तो कुराहरूमा चाहिँ हामीले अब कसैलाई हामी तुरुन्तै भगवान् बनाइदिन्छौँ होइन, अनि हाम्रो अनुसार नहुने बित्तिकै उसलाई शैतान बनाइदिन्छौँ क्या। यो क्रम हाम्रो एकदम छिटो हुन्छ, अहिले त यति छिटो हुन्छ। अब पोलिटिक्समा पनि हेऱ्यो भने एउटाले चारवटा काम बाटो चारवटा बाटो पिच गरिदिएर दुईवटा शब्द राम्रोसँग बोलिदियो भने त्यो भगवान् भइहाल्यो। अब यसले सब देशलाई तुरुन्तै 6 महिनामै उल्टाएर पुरै एकदम स्विजरल्यान्ड बनाइदिन्छ भन्ने सोध्छौँ होइन, त्यस्तो हुँदैन क्या।
हजुरको
त्यस कारणले मेरो टपिक्स के हो भने कुनै पनि मान्छेलाई देवत्वकरण पनि नगरौँ, कुनै पनि मान्छेलाई शैतान पनि नबनाऊ होइन, भगवान् पनि नबनाऊ। मान्छे मान्छे हो, त्यो मान्छेमा इगो हुन्छ होइन। अब कसको कति मात्रामा छ भन्ने कुरा चाहिँ सङ्गत गरेपछि मात्रै थाहा हुन्छ होइन। बाहिर देखाएको चिज, मिडियामा आएको चिजले मात्रै मान्छेलाई जज नगरौँ होइन।
होइन,
र त्यो भ्रममा बस्यो भने पछि त्यो भ्रम टुटेपछि, त्यो पर्खाल भत्केपछि दुःख हुन्छ, आफूलाई दुःख हुन्छ, उसलाई त केही हुँदैन, ऊ त त्यस्तै हो, ऊ त त्यस्तै नै हो होइन।
पर्खाल लाउँदैन होला।
अनि पर्खाल जस्तो मानिलिउँ न, ल हाम्रै बारेमा पनि कति भ्रम होला होइन, त्यो भ्रमहरू हुनसक्छ। त्यस्तो भ्रम बनाउने हामी पनि मान्छे हो, मान्छेमा जे हुन्छ हामीसँग पनि त्यही नै छ होइन। अब त्यस्तै गरी भगवान्हरू पनि जो मानव रूपमा आए, जसले मानव रूप लिएर आए, मानव रूप लिएर आएपछि त मानवीय कुराहरू त गर्नै पर्छ, त्यो त हुन्छ नै होइन। एउटा पार्ट हेरेर अनि त्यसपछि त्यसको आधारमा जाँदा ल मैले त भगवान् भनेको यो त यस्तो हामी जस्तै पो खाँदो रहेछन्, हामी जस्तै पो हिँड्दो रहेछन् भन, यस्तो कुरा सोचले नि यो हामी समग्र मान्छेको सोच यस्तो छ क्या। अनि यस्तो सोचले गर्दा मान्छे इगोइस्टिक बनाउन बाध्य हुन्छ क्या, इगो उसले छोड्नै सक्दैन। किनभने एउटा म उदाहरण दिन्छु, एउटा कलाकार भयो, ल मानिलिउँ तिमी कल्पना गर त अमिताभ बच्चनले आएर होइन, उता हाम्रो रञ्जना गल्लीमा बसेर मोमो खाइरहेको तिमी इमेजिन गर त, त्यसो भयो भने के भन्छ होला मान्छेले होइन? त्यो त हामी इमेजिन गर्दैनौँ नि। अनि त्यो कपिल शर्माको सो हेर्नुपर्छ, त्यसले सोध्छ नि होइन, तिमीहरू चाहिँ के अरे, तिमीहरू यत्रो सेलिब्रेटी, यत्रो धनी मान्छे, यत्रो सारा चिज भएको मान्छे होइन, अनि तिमीहरूको बाथरुममा चाहिँ के भन्छ टुथपेस्ट सक्यो भने त्यो सकेको टुथपेस्टलाई यस्तो निचरी निचरी हामी जस्तो अनि त्यो लास्टमा पनि गरेर गर्छौँ भन्दाखेरि अनि त्यसपछि उनीहरू हाँस्छन् होइन, किन नगर्ने, हामी त म त झन् त्यसलाई काटेर निकालेर गर्छु भन्थ्यो त्यो रणवीर सिंह कि कसले कसले भन्दाखेरि। अनि हामीलाई कस्तो ओहो, किनभने उनीहरू मान्छे त हो नि, उसले पनि त त्यही गर्ने हो नि त, सबै चिज त्यही हो नि त होइन। त्यसरी हामीले एउटा अलग्गै ठाउँमा राखिदिन्छौँ कि, अनि त्यो भएपछि के हुन्छ, उसलाई त्यस्तै बन्न बाध्य हुन्छ। सन्यासी भन्ने बित्तिकै अब हाम्रो परिभाषा के छ त्यो परिभाषामा हामी राख्छौँ, साधु सन्त भन्ने बित्तिकै हाम्रो परिभाषामा राख्छौँ, खानै हुँदैन, हिँड्नै हुँदैन, यता पनि जानु हुँदैन, उता पनि जानु, अब त्यस्तैमा बस्दा बस्दै अनि त्यो इगो डेभलप भएर आउँछ। त्यही भएर त्यो एउटा त्यो चाहिँ हामीले पनि आफूले पनि त्यो बुझ्नुपर्छ। अनि अर्को चाहिँ जस्तो इगोसँग जोडिएको कुरा जुन छ, इगो र मलाई एउटा छुट्याउने, त्यो छुट्याइदियो भने हामी इगो ब्यालेन्स गर्न सक्छौँ, इगो हटाउनु होइन, इगो ब्यालेन्स गर्न सक्छौँ, इगोलाई ब्यालेन्स गर्न सक्छौँ। र सबभन्दा ठुलो इगो भनेको यो नेचरले दिएको चिजलाई, नेचुरल चिजलाई हामीले नै बनाएको जस्तो गर्ने भन्छ नि, बाबुआमा हुनुको इगो। र अर्को चाहिँ अब एकदम म जतिको धार्मिक कोही छैन, म जतिको आध्यात्मिक कोही छैन। अनि यो अघि जुबेरले भनेको नि मलाई कस्तो मन परेको, सल्लाह दिने इगो, फेरि त्यो सल्लाह दिने हुन्छ कि एउटा त्यो किडा हुन्छ भित्र होइन, भनौँ भनौँ लाग्ने, त्यो उसले माग्दै नमागिकन बिना मागे त्यो सल्लाह सुझाव दिने इगो हुन्छ। यो सबै चिजहरू यी इगोभित्रै पर्छन् होइन। अब विश्लेषण चाहिँ अर्को यसमा गरौँला। तर यो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ इगो हो। अब यो फेरि एक हप्ता चाहिँ वाच गर्नु कि, अब आफ्नो पनि वाच गर्नु अनि अरू अरूको पनि बिहेभियरमा वाच गर्नु कि कहाँनिर चाहिँ कुन प्रकारको इगोहरू झल्किरहेछ, अथवा यो इगो हो कि होइन। अब त बिस्तारै बिस्तारै आफूले पनि एनालाइसिस गर्न सकिन्छ। त्यसरी ठ्याक्क कन्सियसली हामीले हेर्न थाल्यौँ भने अनि आफ्नो पनि छुट्याउन सकिन्छ क्या,
आफ्नो छुट्याउने नै प्रोसेस हो यो।
हो आफ्नो पनि छुट्याउन सकिन्छ। पहिला देख्नु पऱ्यो नि त, छुट्याउनलाई के हुन्छ, पहिला देख्नुपर्छ, रियलाइज गर्नुपर्छ कि ए, यो हो भनेर होइन। त्यो हो भनेर जब रियलाइज हुन्छ अनि त्यसपछि हामी त्यसलाई हटाउनेतिर हामी जान सक्छौँ। ल, यो आज मान सम्मान पद प्रतिष्ठा सबै हुनुको इगो छँदैछ, त्यो त अब त्यो इगोकै लागि चाहिने हो। यसको फेरि मेन सूत्र चाहिँ के हो भने त्यो सबै चिज हामी अहिले जे गरिरहेछौँ नि, हामी के सोच्छौँ भने आफ्नो लागि गरिरहेछौँ भनेर होइन, मेरो लागि गरिरहेछौँ भनेर के भन्नु ए।
होइन, टाइम सक्यो भने।
तर त्यो अब एकचोटि बसेर सोचौँ त, त्यो के त मैले मेरो लागि गरिरहेको छु, म मेरो लागि गरिरहेको छु कि मेरो इगोको लागि गरिरहेको छु, इगो सेटिस्फ्याक्सनको लागि गरिरहेको छु, यो क्वेसन मार्क एउटा हालेर अब अर्को हप्तालाई होमवर्क है त। ल आज समापन गरौँ समाज।
जय गुरुदेव। आजको सत्रमा पाल्नुभएको सबैजना जुमबाट फेसबुकबाट आउनुभएको आत्मीयजन प्रियजनहरू सबैजनालाई हार्दिक कृतज्ञता। र आज हामीले इगोको अब भित्रभित्र डाइसेक्ट गर्ने क्रममा एउटा ब्यालेन्स चाहिन्छ भन्ने एउटा मेन सारमा पुगेका छौँ होइन। अनि उहाँले जुन फर्स्टमा नै भन्नुभएको थियो त्यो हर जुन सर हर दरमा झुक्छ, त्यो भनेको चाहिँ आइडेन्टिटीसँग रिलेटेड। किनभने इगो किन चाहिन्छ भन्दाखेरि एउटा आफ्नो पहिचानको लागि, आफ्नो अस्तित्वको लागि, एउटा स्वाभिमानको लागि, आफ्नो एउटा शक्तिको लागि पनि चाहिन्छ होइन। तर त्यही इगो चाहिँ कतिखेर विषमा परिणत हुन्छ भने हामी जब त्यो इगोलाई चाहिँ त्यो एनर्जीलाई आत्मसात गरेर इन्टरनलाइज गर्नुको सट्टामा म र मेरो भनेर एउटा घमण्डतर्फ, एउटा अहङ्कारतर्फ लिएर गएपछि त्यो त्यही नै विष बन्छ। एउटा चाहिँ त्यो चाहिँ डक्टरलाई एउटा if you give के अरे एउटा नाइफ दियो अरे सपोज होइन, अनि उसले त राम्रो हातमा पऱ्यो भने त त्यो त निको पार्नलाई पनि काम गर्छ, तर त्यही गलत हातमा पऱ्यो भने त त्यसले त त्यही गलत प्रयोजन पनि हुन्छ नि त। इगोको पनि same case. So either we can use it in a positive way or either we can use it in a negative way. So आफ्नो पहिचान गरेर त्यही। अनि धुल चेहरे पे था आइना पोछता रहा भन्ने एउटा इक्जाम्पल चाहिँ मलाई असाध्यै त्यही एकदमै मैले इन्टरनलाइज गरेको छु होइन। अनि आफूलाई नै एकचोटि हेरेर आफूलाई एनालाइज गरेर र मेन त रिकग्निसन, त्याग्नु पनि पर्दैन, आफ्नो रिकगनाइज गर्ने बित्तिकै त्यो whole solution is right there होइन। अनि आजको क्लासले चाहिँ मेन आफ्नो पोइन्ट आउटहरू गरिदिएको थियो।
र कसरी ब्यालेन्स गर्ने भन्ने कुरामा त अब हामी नेक्स्ट क्लासहरूमा अगाडि बढ्ने नै छौँ। सो हजुरहरूको फेरि पनि सहभागिताको लागि हार्दिक धन्यवाद। जय गुरुदेव।
भोलिको लागि पनि आमन्त्रण सबैलाई। भोलि पनि हाम्रो यही टाइममा हुन्छ। भोलि हाम्रो अर्कै सब्जेक्टमा हुन्छ, तर भोलि हाम्रो यही टाइम 21 तारिक।
हामी 8 बजे भनेर झन्डै झुक्केर है, यहाँ त 7:45 मिनटमा हुँदो रहेछ नि त, अनि झन्डै अस्ति लेट भएको।
ल समापन।
भन्नु प्रशान्त।
हस् म्याम, हस्। 3 पटक ओमकारको उच्चारण गरेर आजको कक्षा हामी समापन गर्छौँ। ओ ओ ओ। जय गुरुदेव।
जय गुरुदेव, love you, thank you सबैजनालाई।
भोलि फेरि भेटौँ।
भोलि भेटौँला।